कुरो के भने अब गहिरो छ कुरो।
हजुर।
क्या सुन्नु?
अब आमाको मुख हेर्नु भन्छन् होइन र, आमा त बित्यो, तर मेरो आमा बिते पनि त्यो सम्मानका मेरो छ्यामाहरू छन्, त्यो सम्मानको मेरो मामाको छोरीहरू छन्, ती पनि मेरो आमा छोरा हुन्।
अँ अँ
र आज यी आमाहरूले तल यो हाम्रो बगरकोटको पुलको फेदमा जाली हाल्नेमा के अरे आफ्ना पिता पुर्खाको नाममा पानी अघि सहयोग गर्नुभएको छ। उहाँहरूको आमा समूह रहेछ। म ढिलो भएँ, मेरो कार्यक्रमले गर्दा म ढिलो भएँ, प्रस्तुत हुन सकिनँ। म यसै मिडियाबाट भन्न चाहन्छु कि यसरी नै आमाहरू आएर हाम्रो श्रमदानको लागि पानी दिनुभयो, एकदम राम्रो गर्नुभयो। यसलाई म के भन्न चाहन्छु भने मेरो हृदयबाट छोराबाट सेवारो भन्न चाहन्छु, सेवारो भइसरी भन्न चाहन्छु। साथै जहिले पनि छोराछोरीलाई माया भन्ने कुरो बाउले गर्दैन, आमाले गर्छ। बाउ भनेको जन्म दिने मात्र हो, तर कर्म र उसलाई यो आँखा हो, यो मुख हो भनेर बाउले सिकाउँदैन, सिकाउने भनेको आमा हो। त्यो आमाले सिकाएर आज म यो ठाउँमा पुगेको छु। यो आमाहरूको मुख हेर्दा मलाई मेरो आमाको याद आउँछ। सेवारो सेवारो भन्दा भन्दै मेरो दुई शब्द यी अन्त गर्छु। सेवारो हजुर।
हजुर। यहाँ चाहिँ कुन आमा समूह हो कि?
हामी के अरे सुक्वाबा माङ्गेना चेली समूहबाट।
हजुर, कुन अरे? ए सुवाबा माङ्गेना चेलीहरू
सुवाबा मङ्गेना चेली। हजुर, सुवाबा माङ्गेना चेली धरान।
समूहबाट चाहिँ
हजुर,
कति कार्टन पानी चाहिँ हस्तान्तरण गर्नु?
26 कार्टन।
26 कार्टन मिनरल वाटर।
यसो हजुर, यहाँ श्रमदाताहरूलाई थोरै घाँटी भिजोस् भनेर हामीले त्यति चाहिँ थोरै उपलब्ध गराइदिएको छौँ।
हजुर हजुर। उपलक्ष्यमा 26 कार्टन चाहिँ बुझाउनु भएको छ। उ त्यहाँ परतिर राख्नुभएको हो कि यता?
तल मैदानमा
ए तल।
अनि उहाँ चाहिँ सुवाबा, हामी माङ्गेना चेली भयौँ, उहाँ चाहिँ हाम्रो छोरा।
ए छोरा पर्नुभयो, सुवाबाको छोरा होइन?
मामाको छोरा।
तर आमा खाल उहाँहरू, त्यही भएर अहिले
ए
माखाल।
सुआमाहरूको चाहिँ छोरा, सुआबा होइन है, सुआमाको चाहिँ
माखाल बा चाहिँ होइन,
तपाईँहरूको चाहिँ यो सुवाबा आमा समूह नै गठन गर्नु भएको छ कि सबै माङ्गे?
सुवाबा माङ्गेना चेली।
ए चेलीहरू चाहिँ, चेलीहरूको चाहिँ गठन नै गर्नु भएको छ?
हजुर, माङ्गेना चेली गठन गर्ने। मैतीहरूले चाहिँ सुवाबा भन्छ।
सुवाबा।
गठन गरेको
हामी भर्खरै गरेको,
ए भर्खरै। ए ठिक छ, ठिक छ, ठिक छ।
बित्दै गरेको नयाँ।
अनि तपाईँहरू चाहिँ कहाँ कहाँबाट सहभागी हुनुहुन्छ?
हामी धरान।
धरानकै मात्रै, अरू ठाउँको त हुनुहुन्न हो? ल यहाँ
अब हुन त अब बाहिर बाहिरको पनि सहभागी हुनु खोज्दैछन् सुवामाहरू।
ए जस्तो अब चेलीहरू सबै अब चारतिर छरिएर बसेको हुनुहुन्छ होइन, कम्तीमा नि एक ठाउँ। अस्ति पयाङ्गु चेलीहरू पनि त्यसरी भेला हुनुहुँदो रहेछ क्या, त्यस्तै हो कि तपाईँहरू नि भनेर नि।
र म यसै मिडियामा के भन्न चाहन्छु भने यो धरान मात्रै नभएर अरू मधेस, तराई, पहाड, हिमाल सबैबाट चाहिँ जुटेर यो के अरे सुआमा माङ्गेना चेलीहरूको उसमा चाहिँ संस्थामा चाहिँ तपाईँहरू भेला भइदिनु होला।
हजुर।
यसले ठुलो काम गर्छ। भोलि संस्था भनेको संस्था हो र यसले चाहिँ दुःख सुख के हो कसो हो। अब एउटाले बिहे गर्नु सकेन अरे, यतिजनाले एक एक सौ दुई दुई सौ दियो त बिहे गरिहाल्छ नि होइन, गरिब दुःखीको त हो। त्यसकारण केही केहीमा सहयोग होइन र हुनसक्छ। त्यसले गर्दाखेरि सबै एकजुट सुआमाहरू भइदिनुहोस्, आमा खालहरू। र यो भान्जालाई पनि एउटा अतिथिको रूपमा बोलाइदिनु होला। म आउँछु एउटा खसी लिएर,
अब म यता अलिकति सोध्न चाहन्छु, जुन यसरी श्रमदान भइरहेछ होइन, कस्तो लाग्छ यहाँहरूलाई?
खसी लिएर आउँला।
हामीलाई त खुसी, एकदम यस्तै टन्टलापुर घाममा पनि हामीलाई खुसी। श्रमदान गर्नु पाए हामीलाई केही
हजुरहरू आइराख्नु भएको छ?
कति हामी कोका पनि पुगेको, यता खै नाम चाहिँ आउँदैन, यता माथि ओसो पनि गइएन कि पर कोकामा त झन् ए बाँदर लड्ने ठाउँमा त हिँड्यौँ।
धन्यवाद, धन्यवाद। ट्याङ्कीमा त झन् ट्याङ्की त हो हो एक महिना डेढ महिनासम्म त त्यो गिटी कुटेर लाग्दै परेको रहेछ।
ए धन्यवाद ट्याङ्कीमा त हामी नै मात्रै थियौँ क्या। धन्यवाद ट्याङ्कीमा त साँच्चै। उहाँलाई सोध्नु, गिटी कुट्यौँ न कि ए के अरे ढलाइमा त झन् पेदु भयो।
हजुरहरू सबै जानुभएको थियो हो?
प्रायः सबै थियो।
सबै हुनुहुन्छ?
ल, यहाँहरूलाई धेरै धेरै ट्याङ्की बनाएर।
ट्याङ्की बनाएरै छोडेको हो क्या।
ल हस् त, यहाँहरूलाई धेरै धेरै धन्यवाद। हस् ल।
धन्यवाद।
दर्शक महानुभावहरू, अहिले हामी नुमाफुङ मिडिया युट्युब च्यानल त्यसै गरी नुमाफुङ खबर.कमबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। यसरी यो भनौँ श्रमदान गर्नेहरूलाई पानी ल्याइदिने जो सुक्वाबा चेली माङ्गेना चेलीहरू हुनुहुन्छ, उहाँहरूले 26 कार्टन दिएको चाहिँ उहाँहरूले घोषणा गरिसक्नु भएको छ। जुन यो ठाउँमा यसरी पुल बचाउनको लागि चाहिँ यहाँ यति धेरै श्रमदाताहरू आउनु भएको छ। तपाईँहरूलाई यहाँको दृश्यहरू जे जे भइरहेको छ त्यो दृश्य तपाईँहरूलाई मैले प्रत्यक्ष रूपले देखाइरहेको छु। म।